ओके, आजको वचन अलिक गहिरो नै हुनेछ। तपाईँले पढेको वचनबाट हामी बोल्नेछौँ, सुन्नेछौँ हामी। यसलाई मैले धेरै, यो शिक्षालाई धेरै नाम दिन सकिन्छ। पत्रसको तीन इन्कार पनि भन्न सकिन्छ, अर्थात् अथवा मैले चाहिँ योलाई के विषय दिन चाहेँ भने love and responsibility goes together. प्रेम र जिम्मेवारी सँगै जान्छन्। प्रेम र जिम्मेवारी के जान्छ अरे? सँगै जान्छन्। यदि हामी प्रेम गर्छौँ भने हाम्रो एउटा जिम्मेवारी हुन्छ। प्रेममा चाहिँ के हुन्छ अरे? एउटा जिम्मेवारी हुन्छ। र प्रेममा के हुन्छ अरे? जिम्मेवारी हुन्छ। यदि परिवारमा तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँको ठुलो जिम्मेवारी हुन्छ। तपाईँले प्रेम गर्नुहुन्न, तपाईँको जिम्मेवारी छैन। र प्रेम र जिम्मेवारी चाहिँ के जान्छ अरे? सँगै जान्छ। र अर्को शब्दमा मैले यसलाई भनौँ भने प्रेम र मायामा भिन्नता, यो पनि तपाईँले यो विषयले दिन सक्नुहुन्छ। त्यो गहिराइको वचन छ। म तपाईँलाई अलिकति वचनबाट सिकाउन चाहेँ। यूहन्ना 21 अध्याय 15 देखि 17 सम्म पढ्नुभयो भने, John Gospel chapter 21 verse 15 to 17, 15 देखि 17 सम्म तपाईँले पढ्नुभयो भने तपाईँलाई प्रष्ट थाहा हुन्छ। म बिस्तारै तपाईँलाई यो आजको वचनबाट सिकाउनेछु। 15 पद यस्तो भन्छ, यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा पाठाहरू चराऊ। हामी यो म जुन बाइबल प्रयोग गर्दैछु यो चाहिँ टिबिएस बाइबल हो। बिएसआई बेङ्गलोरको बाइबलमा पनि यस्तो चाहिँ लेखेको छ नि, यो चाहिँ एकदम अझ क्लियर लाग्यो मलाई, कता कता इङ्ग्लिस बाइबलसँग धेरै मिल्ने खाले। यो कहिलेको घटना हो भने जब प्रभु येशू मृत्युबाट बौरी उठ्नुभयो, चेलाहरूलाई आफैले प्रकट गर्नुभयो अघि, अनि चेलाहरूसँग बसेर भोजन खाँदाखेरि अघि सिमोनलाई प्रभुले एउटा प्रश्न गर्छ, हे सिमोन, योनाको छोरा, के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ? अब किन प्रभुले यहाँ पत्रसलाई तीनपल्ट प्रश्न गरेको छ? किनभने यीशु क्रुसमा हुँदाखेरि पत्रसले यीशुलाई तीनपल्ट इन्कार गरेको छ। तीनपल्ट इन्कार गरेको हुनाले तीनपल्ट नै यीशुले उसको मुखबाट स्वीकार गर्न लगाएको छ। अघि भन्नु भने त्यो कहाँ लेखेको छ भने यीशुले जब पत्रसलाई भने तिमीले मलाई तीनपल्ट इन्कार गर्छौ, पत्रस यति साह्रो कन्फिडेन्स कि यति साह्रो उसलाई आफैमाथि यति भरोसा, अरूले तपाईँलाई धोका दिए तापनि तपाईँसँग मर्न पर्यो भने पनि म मर्नेछु भनेर उसले कसम खाएको छ, शपथ खाएको छ। तर यीशुले भनेको तिमीले मलाई के गर्छौ? तीनपल्ट इन्कार गर्छौ। अनि त्यो भयो। मर्कुस 14:72, 72 पद यस्तो भन्छ। अनि मत्ती 26:75लाई पहिला पढौँ। मत्ती 26 अध्यायको 75 पदलाई, अनि भाले बाँच्नुभन्दा पहिला तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी येशूले तिनलाई भनेको वचन पत्रुसले सम्झना गरे। अनि बाहिर गएर तिनी धुरु धुरु रुए। यो चाहिँ भइसकेको घटना। जब भाले बाँच्यो, कहिले? जब पत्रुसले यीशुलाई तीनपल्ट इन्कार गरे। भाले बाँच्ने बित्तिकै उनलाई थाहा भयो कि प्रभुले त मलाई भनेको थियो नि त कि मलाई तिमीले के गर्छौ, तीनपल्ट इन्कार गर्छौ। भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई के गर्छौ, तीनपल्ट इन्कार गर्छौ। अनि बाहिर गएर पत्रुस दुरु दुरु रुन्छ। मर्कुस 14:72 पदमा, अनि दोस्रो पल्ट भाले बास्यो अनि येशूले तिनलाई भन्नुभएको वचन पत्रुसले सम्झना गरे, भाले दुईपल्ट बास्नुभन्दा पहिले तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ। अनि त्यो कुरा सोचेर तिनी रोए। यहाँ मर्कुसले पनि त्यही कुरा भन्छ कि उसले तीनपल्ट येशूलाई इन्कार गरे अनि त्यो सोचेर भाले बासेपछि त्यो सोचेर उसले के गर्यो, यहाँ रुएको छौ। अझ एउटा पश्चातापको एउटा चिन्ह हो। लुका 22 अध्यायको 61 अनि 62 पद यस्तो भन्छ, Luke Gospel chapter 22 61 and 62। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो र पत्रुसले भाले बाँच्नुभन्दा पहिले तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ। अनि पत्रुस बाहिर गए र दुरु दुरु रुए। यहाँ यस्तो लेखेको छ, प्रभुले भने प्रभु क्रुसमा हुनुहुन्थ्यो यस समय। प्रभु फर्केर कसलाई हेर्नुभयो, पत्रुसलाई हेर्नुभयो भनेपछि चाहिँ पत्रुस त्यति टाढो चाहिँ थिएन, पत्रुस त्यस्तो टाढो होइन। यसलाई हामी प्रभुलाई धेरैपल्ट हामी भन्छौँ धोका दिएको। हेर्नुहोस् है, पत्रुसले यीशुलाई धेरै माया गर्थ्यो। अनि त्यो चाहिँ कसरी देख्छौँ भने ऊ टाढोबाट प्रभुलाई कसरी चाहिँ सास्ती दिँदैछ, प्रभुलाई कसरी क्रुसमा चढाउँदैछ, उसले हेरी चाहिँ राखेको थियो क्या। तर उसले आफैलाई यो यीशुलाई म चिन्छु, मेरो गुरु हो भन्यो भने त उसलाई त मारिहाल्छ। अनि कहीँ न कहीँ डर चाहिँ थियो। तरै पनि म पत्रुसको भनौँ न यो हिम्मतलाई म दाद दिन्छु, म एप्रिसिएट गर्छु, किनभने प्रभुले पत्रुसलाई हेऱ्यो भन्ने बित्तिकै त्यति टाढो चाहिँ होइन, नजदिकै थिए। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो भनेपछि चाहिँ पत्रुस आई कन्ट्याक्ट भएको छ, यीशुले पत्रुसलाई हेरेको छ। अनि पत्रुसले भाले बाँच्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्छौ। अनि पत्रुस बाहिर गएर दुरु दुरु के गरे, रोए भनेको छ। भनेपछि दुईजनाको आई कन्ट्याक्ट, यीशुले पत्रुसलाई हेरेको छ हगि। अनि हेर्ने बित्तिकै पत्रुसलाई के थाहा भयो कि भाले बाँच्नुभन्दा मलाई तीनपल्ट तिमीले के गर्छौ, इन्कार गर्छौ। तीनपल्ट प्रभुलाई पत्रुसले के गरेको छ, इन्कार गरेको छ। अनि मृत्युबाट बौरी उठेपछि यीशुले पत्रुसलाई पनि तीनपल्ट नै यो प्रश्न गरेको छ। अनि त्यो प्रश्न चाहिँ नर्मली हेर्दाखेरि चाहिँ इङ्ग्लिसमा लभ भन्छ, तर हाम्रो पुरानो बाइबलमा हेर्नुभयो भने तपाईँले प्रेम भन्ने कुरो लेखेको छ, तर यहाँ टिबिएस बाइबलमा अलिकति उयो छ। यो त्यसलाई तपाईँले हेर्नुभयो त्यो चाहिँ ग्रिकसँग मिल्छ एकदमै, किनभने म अहिले तपाईँलाई एकदमै गहिराइमा लान चाहन्छु। शब्दलाई धेरै ध्यानसँग सुन्नु होला। यूहन्ना 21:15, यसकारण तिनीहरूले भोजन खाइसकेपछि यीशुले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाको छोरा, पत्रुस चाहिँ योनाको छोरा रहेछ, के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ? भने प्रभुले चाहिँ जान्न चाहे पत्रुसले चाहिँ के भन्छ। धेरै मानिसहरू थिए, धेरै चेलाहरू त्यहाँ थिए, कि यिनीहरूभन्दा बेसी पत्रुसले मलाई माया गर्छ? यदि कसैले तपाईँलाई सोध्यो भने तिमीले मलाई माया गर्छौ, तिमी जान्दछौ त हामी भन्दैनौँ नि त। हामी के भन्छौँ, म तपाईँलाई माया गर्छु या म तिमीलाई माया गर्छु। हामी बुढाबुढी होस्, हामी छोरा छोरा आमा बाउहरू भरे, नानीहरू सन्तान आमा बाउ, हामी I love you भन्छौँ, हगि म तिमीलाई धेरै माया गर्छु भन्छौँ हामी, हगि। यहाँ पत्रुसले चाहिँ भने यीशुले के जान्न चाहे भने पत्रुसले चाहिँ मलाई कति माया गर्छ। तर उसले के भन्दैछ थाहा छ तपाईँलाई? तिमीले मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ भनेर लेखेको छ यहाँ। प्रेम गर्छौ, इङ्ग्लिसमा चाहिँ then they have finished eating, Jesus said to Simon Peter, Peter, son of John, do you love me more than this? कि यिनीहरूभन्दा बेसी मलाई प्रेम गर्छौ? अब पत्रुसको जवाब के छ? प्रश्न छ, जवाब छ, त्यसपछि जिम्मेवारी छ। तीनवटा कुरो। प्रश्न यीशुको, जवाब पत्रुसको, त्यसपछि यीशुले उसलाई जिम्मेदारी दिएको छ। अनि पहिला प्रश्न के छ, के यिनीहरूभन्दा बेसी प्रेम गर्छौ? अनि यो प्रेम गर्छौ, प्रेम गर्छौ, प्रेम गर्छौ भनेर लेखेको छ। तर खासमा ग्रिकमा हेऱ्यो भने चाहिँ जस्तो नेपाली इङ्ग्लिसमा do you love me भनेको छ, खासमा इङ्ग्लिस र नेपालीमा हामीले पढ्यौँ भने, हिन्दीमा पढ्यौँ भने बुझ्दैनौँ, प्रेम भन्ने शब्दमा त्यो लेखेको छ। तर यीशुले जुन प्रकारले प्रश्न सोध्दैछ नि अघि, त्यसलाई चाहिँ के भन्यो भने एउटा कुन शब्द भन्ने त्यसलाई अगापाओ भन्ने शब्द प्रयोग गरेको छ तिनवटामा। अगापाओ भन्ने कुरो चाहिँ के भन्यो यहाँ यस्तो म भन्न चाहेँ भने चाहिँ अगापोज भनेको चाहिँ एउटा बिना स्वार्थको प्रेम हो, बिना शर्त, विदाउट कन्डिसन, विदाउट सेल्फिसनेस, यसमा कुनै स्वार्थ हुँदैन। अगापाओ, यो यीशुले तिमीलाई मलाई प्रेम गर्छौ भन्ने जुन त्यसले यीशुले चाहिँ के भन्न चाहेको भने त्यो प्रेममा चाहिँ कुनै स्वार्थ हुनु हुँदैन, त्यो प्रेममा चाहिँ कुनै भनौँ न बिना शर्त हुनु हुँदैन, कुनै कन्डिसन हुँदैन। हामी धेरैपल्ट कन्डिसन राख्छौँ, तिमीले मलाई प्रेम गर्यो म तिमीलाई प्रेम गर्छु, होइन? तर अगापाओ भन्ने शब्द जुन प्रभुले प्रयोग गर्नुभयो, do you love me, के तिमीले मलाई प्रेम गर्छौ भन्दाखेरि चाहिँ त्यहाँ प्रेम भन्ने शब्द चाहिँ अगापाओ भन्ने शब्दलाई प्रयोग गरेको छ। AGAPAO, अगापाओ, अथवा त्यो कहाँबाट आउँछ भने अगापेबाट शब्द सुरु हुन्छ। अनि यो प्रेम चाहिँ यस्तो गहिरो प्रेम हो, त्यो चाहिँ यसमा चाहिँ बलिदानयुक्त प्रेम हुन्छ। यसमा यो प्रेम गर्ने व्यक्तिले चाहिँ अरूको निम्ति बलिदान पनि गर्न सक्छ। अनि यो प्रेम चाहिँ अगापे प्रेम चाहिँ, अगापाओ प्रेम चाहिँ परमेश्वरले संसारलाई गर्नुभयो। हामी परमेश्वरलाई प्रेम त गर्छौँ, तर उहाँको प्रेम र हाम्रो प्रेममा धेरै अन्तर छ। अनि यो प्रेमलाई चाहिँ तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, यीशुलाई प्रेम गर्नुहुन्छ नि, खासमा हामीले चाहिँ एउटा शब्द प्रयोग गर्छौँ, त्यो चाहिँ माया हो। अघि यहाँ पत्रुसले के भन्दैछ यहाँ हेर्नुहोस् त, हजुर प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु भनेको छ। यहाँ अर्को ट्रान्सलेसन प्रेमै लेखेको छ, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भनेको छ। तर होइन, खासमा तपाईँ जान्नुहुन्छ म तपाईँलाई के गर्छु, माया गर्छु। तपाईँ जान्नुहुन्छ, पत्रुसले जान्दैन, यीशुलाई थाहा छ भने यो कन्फिडेन्स पत्रुस आफैमा पनि त्यो हिम्मत छैन, किनभने त्यो घटना भएपछि यीशुलाई तीनपल्ट इन्कार गरेपछि उनले हिम्मतको साथमा उनले भन्न पनि सकेन, अघि पुरै धैर्यको साथमा उनले भन्न पनि सकेन, हो प्रभु म तपाईँलाई प्रेम गर्छु, यिनीहरूभन्दा बेसी प्रेम गर्छु भन्नुपर्ने। तर उसले के, तपाईँ जान्नुहुन्छ भनेपछि त्यो डिसिसन, निर्णय लिने कुरो चाहिँ कसको, प्रभुको भयो। प्रभुलाई थाहा हुनुपर्छ, अघि प्रभुलाई थाहा भएर नै प्रभुले सोधेको। तर पत्रुसमा यति अब कन्फिडेन्स चाहिँ छैन, म तपाईँलाई प्रेम गर्छु, किनभने पत्रुसले यीशुलाई तीनपल्ट के गरेको छ, इन्कार गरेको छ। Yes Lord, he said, you know that I love you भनेको छ। इङ्ग्लिसमा लभ you भनेको छ, नेपालीमा यहाँ हाम्रो प्रेम भन्ने शब्द लेखेको छ, तर टिबिएस बाइबलमा माया भन्ने लेखेको छ। भनेपछि यो माया चाहिँ कुन माया हो? यो माया चाहिँ संसारिक माया हो, जो भाइचाराको प्रेम भन्छ नि, हामी एकअर्कालाई प्रेम गर्छौँ, एउटा सम्बन्ध छ, एउटा भाइचाराको प्रेम कस्तो हुन्छ, एउटा त्यसको लिमिटेसन हुन्छ। त्यो प्रेममा चाहिँ एउटा लिमिटेसन, त्यसलाई चाहिँ माया भन्न सक्छौँ। अघि परमेश्वरको प्रेम जस्तो त्यो प्रेम होइन। यसै कारणले पत्रुसले त्यो शब्द प्रयोग गर्न सकेन, अगापाओ भन्ने शब्दलाई चाहिँ के गर्न सकेन, प्रयोग गर्न सकेन। तर उसले फिलोज भन्ने शब्दलाई प्रयोग गरेको छ, PHILOSE, फिलोज। त्यो चाहिँ कहाँबाट आउँछ? PHILEO, फिलियो। म यहाँ ग्रिक शब्दलाई यहाँ प्रयोग गर्न चाहेँ, किनभने तब मात्र बुझ्नुहुन्छ, किनभने नयाँ पुरानो नियम चाहिँ भनौँ न हिब्रू भाषामा लेखेको छ, नयाँ नियम चाहिँ प्राय ग्रिक भाषामा लेखेको छ। यस कारणले गर्दा त्यो शब्दलाई, त्यो शब्दको त्यो भनौँ न अर्थलाई हामीले बुझ्नुपर्छ। धेरैपल्ट नेपाली बाइबलमा, हिन्दी बाइबलमा, इङ्ग्लिस बाइबलमा त्यो बुझ्दैनौँ। तर यहाँ उसले के भन्छ, म तपाईँलाई माया गर्छु प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई के गर्छु, माया गर्छु। यहाँ फिलोज भन्ने शब्द लेखेको छ। फिलोज शब्द चाहिँ कस्तो भन्छ, त्यो असाध्य प्रेम हो, असाध्य प्रेम हो। बुढाबुढीमा कस्तो प्रेम हुन्छ, असाध्य प्रेम हुन्छ। नानीहरूलाई हामी कस्तो प्रेम गर्छौँ, असाध्य प्रेम गर्छौँ, तर पनि त्यसलाई चाहिँ माया भनिन्छ। यो अगापे प्रेम होइन, यसलाई चाहिँ फिलोज भन्छ, शारीरिक प्रेम हो त्यो।
भाइचाराको प्रेम हो। अघि प्रेम त छ तर त्यसमा चाहिँ होइन बलिदान भन्ने कुरो चाहिँ हुँदैन। याद गर्नु, हामी जति माया गरे तापनि ल तिम्रो बदली म मर्छु भन्ने त कोही पनि आउँदैन नि त। तर यीशुले त्यो भन्नुभयो भने त्यसलाई चाहिँ अगापे प्रेम भन्छ। परमेश्वरले गर्ने प्रेमलाई चाहिँ अगापे प्रेम भन्छ। र यसै कारणले गर्दा यहाँ म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ यीशुले के लेखेको छ भने नि, do you love me, अगापो भन्ने अगापाओ भन्ने शब्दलाई के गरेको छ, प्रयोग गरेको छ। तर पत्रुसले किन घरिघरि किन भन्दैछु, तपाईँलाई यो कुरो थाहा हुनुपर्छ, फिलोज भन्ने शब्दलाई, माया भन्ने कुरा के गरेको छ, प्रयोग गरेको शब्दलाई प्रयोग गरेको छ। अनि त्यो भएपछि के बताएको छ तपाईँलाई, यीशुले फेरि अब जवाब दिन्छ। त्यो जवाबमा चाहिँ एउटा के छ, जिम्मेदारी छ। पत्रुसलाई यीशुले एउटा जिम्मेदारी के गर्दैछ, रेस्पोन्सिबिलिटी सौंप्नु हुँदैछ। अनि त्यहाँ लेखेको छ फिड my ल्याम्प्स। यूहन्ना 21:15 लेखेको छ। मैले अघि भने नि प्रश्न छ, जवाब छ, जिम्मेदारी छ। अनि प्रेम छ भने के हुन्छ त, तपाईँलाई जिम्मेदारी आउँछ। अब पत्रुसलाई चाहिँ यीशुले एउटा जिम्मेदारी दिँदैछ, किनभने सबैभन्दा उमेरमा भएको, म्याच्योर भएको अनि हृदयले जितेको व्यक्ति चाहिँ पत्रुस थियो। अब पत्रुसलाई एउटा जिम्मेदारी यीशुले सौंप्नु हुँदै फिड my ल्याम्प्स भनेको छ। ग्रिकमा के लेखेको छ भने बोस्केठा आर्निया माउ, बोस्काठा आर्निया माउ भन्ने, बोस्के भनेको चाहिँ फिड भनेको, चराउ भनेको अथवा खिलाउ भनेको। भेडाले के गर्नुपर्छ, चराउ भने चाहिँ खेतमा लानुपर्छ अनि हरियो घाँसमा उनीहरूले खान्छन्, खाएपछि पानी पिलाउनुपर्छ, जसरी भजनसङ्ग्रह 23 अध्यायले भन्छ। बोस्के भनेको चाहिँ फिड भनेको, आर्निया भनेको चाहिँ पाठाहरू, पाठाहरू चाहिँ भेडाको बच्चाहरू भनेको छ। यो कुरोले चाहिँ प्रभुले त्यो शब्द प्रयोग गरेको छ यहाँ। चराउ, खिलाउ, चराउ भनेको चाहिँ नि feed my, feed my, feed my भनेको जुन चाहिँ शब्द प्रयोग गरेको छ नि नेपाली बाइबल, इङ्ग्लिस बाइबलमा त्यसलाई हामी राम्रो बुझ्दैनौँ। तर ग्रिक बाइबलमा चाहिँ बोस्केटा आर्निया माओ भनेको चाहिँ मेरो पाठाहरूलाई चराउ भनेको, भनेको चाहिँ पाठाहरू कस्तो, बच्चाहरू, पछि नयाँहरूलाई अघि सुसमाचार सुनाएर कसरी पत्रुसले प्रेरित 2 अध्यायमा उनले वचन बोल्दाखेरि मानिसको हृदय के भयो, छिया छिया भयो। अनि पहिलो दिन नै 3000 मानिसहरूले के ले बप्तिस्मा, तिनीहरू चाहिँ के हुन्, पाठाहरू हुन्। कुनै कुनै व्यक्ति, नयाँ व्यक्तिले यीशुलाई विश्वास गर्यो भने ऊ छिट्टो म्याच्योर हुँदैन, परिपक्व छिटो समय लाग्छ। नानीलाई हुर्किनु, ठुलो हुनु, जवान हुनु समय लाग्छ। त्यसरी नै विश्वासमा बढ्नु, हुर्किनु समय लाग्छ। अनि त्यसले चाहिँ पाठा भन्छ, ल्याम्प भन्छ। किन यो चाहिँ आत्मिक अवस्था हो, यो भेडा होइन, पाठा हुन्। स्पिरिचुअली जुन रेलममा आत्मिक यदि रहस्यमा तपाईँ जानुभयो भने पाठा भनेको चाहिँ नयाँ विश्वासीहरू, परिपक्वता छैन, नयाँहरू। ओके, र एउटा गोठालोको काम के हो, नयाँहरूलाई पनि हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ। र मेरा पाठाहरूलाई के गरौँ, चराउ भनेर प्रभुले भन्नुभएको छ। बोस्केटा आर्निया माउ, मेरो भेडाहरूलाई के, पाठाहरूलाई के गर अरे, चराउ भनेर प्रभुले यहाँ शब्द प्रयोग। म फेरि एकपल्ट भन्दैछु, बोस्के भनेको चाहिँ फिड हो, चराउ भनेको अथवा खिलाउ भनेको, आर्निया भनेको चाहिँ पाठाहरू, भेडा होइन। र यहाँ शब्दलाई बुझ्नुहोस्। ओके, यहाँ जुन चाहिँ लेबल भन्दैछ, मेरो पाठाहरूलाई चलो, ओके, मेरो पाठाहरूलाई चराउ भनेर प्रभुले त्यहाँ प्रयोग गर्नुभएको छ शब्दलाई। 16 पदले, यूहन्ना 21:16 पदले के भन्छ, उहाँले उनलाई फेरि दोस्रो पल्ट भन्नुभयो। यीशुले पत्रुसलाई दोस्रो पल्ट फेरि सोध्नुभयो अथवा भन्नुभयो, हे सिमोन, सेम शब्द हेर्नुहोस् है, योनाको छोरा, के तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु भनेन। यीशुले त हामीलाई अर्थात् पत्रुसलाई प्रेम गरेर आफ्नो प्राणलाई अर्पण गर्नुभयो, बलिदान हुनुभयो। तर यहाँ पत्रुसले भन्छ, किनभने त्यो ग्रिक शब्दमा चाहिँ थाहा हुन्छ क्या, यहाँ चाहिँ प्रेम भन्ने शब्द प्रयोग गर्छ, तर खासमा म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। इङ्ग्लिसमा यस्तो लेखेको छ, again Jesus said, Simon son of John, Son of Jonah, do you love me? He answered, yes Lord, you know that I love you. I love you भनेको चाहिँ तर के भनेको खासमा ग्रिक शब्दमा चाहिँ do you love me, I love you. यीशुले सोध्दैछ do you love me, तिमीले मलाई प्रेम गर्छौ? पत्रुसले भन्छ I love you. Love भन्ने शब्द तर लभ होइन खासमा। यहाँ खासमा यीशुले चाहिँ आगापो भन्ने शब्द प्रयोग गरेको छ। त्यो चाहिँ आत्मिक हो भनौँ न, त्यो बलिदान गर्ने लायकको त्यो प्रेम हो। अघि त्यो चाहिँ ईश्वरीय प्रेम हो, परमेश्वरले गर्ने प्रेम हो, आगापे प्रेम। तर हाम्रो चाहिँ फिलोस, त्यसलाई चाहिँ माया भन्छौँ हामी। जुन पारिवारिकको त्यो चाहिँ खासमा माया हो, प्रेम त हो, तर त्यसको पनि एउटा के छ, लिमिटेसन छ, त्यसलाई भन्छ माया। परमेश्वरले गरेको जस्तो प्रेम चाहिँ होइन, हो प्रेमै हो, तर त्यसलाई माया शब्द चाहिँ प्रयोग गर्नु। तर परमेश्वरको प्रेमलाई तपाईँले माया भन्न सक्नुहुन्न। परमेश्वरले मलाई धेरै माया गर्नु छैन, परमेश्वरलाई धेरै प्रेम गर्नुहुन्छ। अनि के भनेको छ त, यहाँ पनि पत्रुसलाई कन्फिडेन्स छैन। दोस्रो पल्ट भने प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। अघि प्रश्न के छ, के तिमी मलाई प्रेम गर्छ? अगापो भन्ने शब्दलाई प्रयोग गरेको छ। जवाब के आउँदैछ? हजुर प्रभु तपाईँ जान्नुहुन्छ। फिलोस, फिलोस भन्ने शब्दलाई फिलियो भन्ने शब्द प्रयोग गरेको छ। अब यीशुले के दिन्छ, उसलाई जिम्मेदारी दिँदैछ। के जिम्मेदारी दिँदैछ? Take care of my sheep, मेरो भेडाहरूको हेरचाह गर भनेर भन्नु हो। मेरो अघि भन्छ मेरो पाठाहरू भन्नु हो। पाठा भनेको चाहिँ न्यू, नयाँ। अघि भनेपछि बच्चा भनेको चाहिँ नि कस्तो भने आत्मिक रूपमा बच्चा, आत्मिक रूपमा उनीहरू हुर्केका छैनन्। अघि नयाँहरू कस्तो हुन्छ? अनि पाठाहरू यस्तो पनि हुन्छ नि, जो धेरै वर्ष त भयो तर आत्मिक रूपमा हुर्केको छैन। जरुरी चाहिँ नयाँ विश्वासी त पाठा भन्नु सकिँदैन। यस्तो मानिसहरू हुन्छन् 20 वर्ष 30 वर्ष भयो त आत्मिक रूपमा उनीहरू बढेनन्, पाठाका रूपमा छन् उनीहरू। They don't have spiritual growth. Okay, तर अब त्यही यिनीहरूले सिकेपछि, राम्रो हेरचाह भएपछि अघि त्यही पाठा के हुन्छ, भेडामा परिवर्तन हुन्छ। अनि यहाँ यीशुले भन्यो मेरा भेडाहरूको हेरचाह गर। इङ्ग्लिसमा यस्तो शब्द लेखेको छ, हेर्नुहोस् है, पोइमाइने ठा प्रोबटा माउ। अघि के भनेको छ इङ्ग्लिसमा? बोस्काटा आर्निया माउ भनेर लेखेको छ। हेर्नुहोस् है, बोस्काटा आर्निया माउ। अब यहाँ के भन्दैछ? पोइमाइने टा प्रोबाटा माउ। यहाँ दुईटा शब्द यहाँ प्रयोग हुँदैछ। अघि के हुँदैछ यहाँ? बोस्का भन्ने शब्द छ। अब यहाँ पोइमाइने भनेको छ। पोइमाइने, पोइमाइने भनेको चाहिँ हेरचाह गर्नु। अघि त्यो भने चाहिँ चराउ भनेको चाहिँ खिलाउनु भनेको, नानीहरूलाई खिलाउनु, हुर्काउनु। अघि नानीहरूलाई बेसी हेरचाह भनेको भनौँ न, नानीहरूलाई भनौँ न हामीले खिलाउनुमा बेसी, हामीलाई उनीहरूलाई बेसी ध्यान दिनुभन्दा पनि बेसी चाहिँ कसरी, अब ठुलो नानीहरू बढेपछि के हुन्छ, हामी त्यो नानी कहाँ जान्छ, के गर्दैछ त्यो बेसी हामी ध्यान दिन्छौँ। तर त्यो नानी हरदम तपाईँको साथमा हुन्छ भने प्रायः त्यो नानी तपाईँले खिलाउने काम गर्नुहुन्छ। त्यो चाहिँ वचनद्वारा, आत्मिक वचनद्वारा खिलाउने चराउने काम गर्छौँ। तर यहाँ यीशुले भनेको छ मेरो भेडाहरूलाई चराऊ भनेको छ। यहाँ हेर्नुहोस् है, मेरो भेडाहरूको हेरचाह गर भनेको छ। गोठालाले के गर्छ? गोठालाले भेडाहरूको हेरचाह गर्छ, गर्नुपर्छ। र खिलाउनुमा र हेरचाह गर्नुमा धेरै अन्तर छ। फिड गर्नु र यहाँ के भन्नु, यहाँ केयर गर्नुमा, फिड गर्नु भने चाहिँ खिलाउनु पिलाउनु हो। तर यहाँ टेक केयर गर्नु भनेको चाहिँ उसको हाम्रो हेरचाह गर्नु। अघि एक एकवटा मुभमेन्टलाई हामीले के गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। अघि किन नानीहरूलाई सानोभन्दा पनि बेसी ठुलो भएर बेसी हामीले ध्यान दिने कुरा आउँछ। सानो नानी त तपाईँको साथमा हरदम रहन्छ नि त। अघि रुएको त आमाले दुध दिइहाल्छ, उसलाई के गर्नु पर्दैन। नानी त भाग्छ भाग्नु, त्यो नानी तपाईँको वरिपरि रहन्छ। तर ठुलो भएपछि भेडा कस्तो हुन्छ? अघि यहाँ भेडाको के गर्छ, पोइमाइने टा प्रोबाटा भनेर लेखेको छ। प्रोबाटा माउ, प्रोबाटा भनेको चाहिँ के भन्छ, हेरचाह गर्नु भनेको। यहाँ हेर्नुहोस् है, जसको चाहिँ के भनेको यहाँ त्यसलाई भनौँ आत्मिक वृद्धि गर्नु, हेरचाह गर्नु भनेको चाहिँ गोठालो काम के हुन्छ, रक्षा गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ।
त्यसलाई बढाउनु पर्छ हामीले, रक्षा, त्यो भेडाको हामीले रक्षा पनि गर्नु पर्यो। ओके, त्यसलाई मार्गदर्शन गाइड पनि गर्नुपर्छ। अनि हामीले लिडरसिप, एउटा लिडर भएर उसलाई हामीले के गर्नुपर्छ, अगुवाई पनि गर्नुपर्छ। त्यो चाहिँ भेडाले गर्ने काम हो। यसै कारण प्रोबाटा भन्ने शब्द यहाँ लेखेको छ, take care of my sheep. Okay, पोइमाने भनेको चाहिँ हेरचाह, प्रोबाटा भनेको चाहिँ भेडा, मेरो भेडाको के गर, हेरचाह गर, रखवाली गर भनेको थियो। प्रभुले एउटा जिम्मेदारी दिँदैछ। पहिला चाहिँ मेरो पाठाहरूलाई चराउ भनेको छ। यहाँ दोस्रो के भनेको छ, दोस्रो जिम्मेदारी पत्रसलाई के दिँदैछ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडा चरालाई तिमीले राम्ररी रक्षा गर भनेको, राम्ररी तिमीले के गर्नु, उसलाई अगुवाई गर्नु भनेको, राम्रो हुर्काउनु भनेको, राम्रो बढाउनु भनेको, मार्गदर्शन गर्नु भनेको त्यो चाहिँ। अनि पत्रसलाई यीशुले के छ हेर्नुहोस् त, जिम्मेदारी, एउटा जिम्मेदारी होइन, दोस्रो जिम्मेदारी दिँदैछ, त्यो चाहिँ भेडाहरूलाई चराउने जिम्मेदारी। हामी धेरैपल्ट बाइबल पढ्छौँ तर बुझ्दैनौँ। तर यहाँ मैले जब खोजिनी गर्दाखेरि, मैले जब स्टडी गरेँ, जब ग्रिक शब्दलाई जब राम्ररी जब केलाउने कोसिस गरेँ, अनि यो कुरो मैले बुझ्न सकेँ प्रियहरू। र यसै कारणले गर्दा तपाईँले बुझ्नुपर्छ। 17 यूहन्ना 21:17 पदले के भन्छ, The third time he said to him, Simon, son of John, do you love me? Peter was hurt because Jesus asked him the third time, do you love me? He said, Lord, you know all things. You know that I love you. उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई माया गर्छौ? खासमा माया भन्ने शब्द टिबिएस लेखेको छ, खासमा त्यो प्रेम हो। लभ भन्ने चाहिँ अगापो भन्ने शब्द ग्रिकमा तिनटैपल्ट चाहिँ मलाई प्रेम गर्छौ, मलाई प्रेम गर्छौ भन्दा चाहिँ अगापो भन्ने शब्दलाई प्रयोग गरेको छ। के तिमीले मलाई प्रेम गर्छौ भनी भन्नुभएकोले पत्रस दुखित भए। दुखित भएको कुरो म पछि आउँछु। अनि उहाँले तिनलाई भने, पत्रसले यीशुलाई के भने, प्रभु तपाईँ सबै कुरा जान्नु। अब के भन्दैछ यहाँ, उसको एन्सर तिनैपल्ट चेन्जेस छ। तिनैपल्ट उसको उत्तरमा के आउँदैछ, अलिकति अलि चेन्जेस आउँदैछ। पहिला त भन्छ प्रभु तपाईँ जान्नुहुन्छ, म तपाईँलाई के गर्छु अरे। यहाँ सुरुमा के भन्दैछ, उहाँले भने हजुर प्रभु तपाईँ जान्नुहुन्छ, म तपाईँलाई के गर्छु, प्रेम गर्छु। अघि यहाँ दोस्रो पनि भने हजुर प्रभु म तपाईँलाई के गर्छु, माया तपाईँ अघि प्रेम गर्छु। यहाँ तेस्रोमा के भन्यो भयो, तपाईँ सबै कुरा जान्नुहुन्छ, you know all things भनेपछि पत्रसले दिल खोलेर चाहिँ प्रभुलाई भन्न सकेन, प्रभु म साँच्चै तपाईँलाई म प्रेम गर्छु भन्न सकेन। त्यो कन्फिडेन्स छैन। आज हामी इसाईहरूमा पनि त्यस्तै भइराखेको छ। हामी प्रभुलाई चर्च गइराखेका छौँ, बाइबल पढिराखेका छौँ, सङ्गति पनि गरिराखेका छौँ, तरै पनि आज त्यो हाम्रो प्रेम चाहिँ नि प्रेममा नभएर मायामै हामी के गरिरहेका छौँ, संसारले गर्ने माया, अघि जुन माया हामी संसारमा गरिरहेको छौँ त्यही माया चाहिँ हामीले प्रभुलाई गरिराखेका हुन्छौँ। अनि यहाँ पत्रसले हिम्मत गर्न सकेन अनि अगापाओ भन्ने शब्दलाई प्रयोग गर्न सकेन, तर उसले के भन्दैछ यहाँ, फिलोज भन्ने शब्द प्रयोग गर्छ, फिलियो भन्ने, अघि म तपाईँलाई चाहिँ सांसारिक ढङ्गले माया गर्छु। आज त्यस्तै भएर चाहिँ प्रियहरू, आज हामीले प्रभुलाई जसरी माया गर्नुपर्ने त्यस्तो माया गर्न सकेका छैनौँ। प्रभुले जुन प्रेम हामीले गर्नुभयो त्यो प्रेम हामीले गर्न सकेका छैनौँ। प्रभुले हामीले त्यो बलिदान गर्नुभयो, अगापो प्रेम गर्नुभयो, तर आज प्रभुले हामीले फिलोस प्रेम गरिराखेका छौँ भने कहीँ न कहीँ हाम्रो प्रेममा कमी हुन्छ। कहिले कहिले प्रेम बढ्छ, कहिले घट्छ, कहिले कहिले प्रेम हाम्रो एकदम इमोसनल हुन्छ। हगि प्रभुलाई हामीले जसरी प्रभुले हामीलाई सब कुरो दिए, he gave all, तर आज हामीले प्रभुलाई सब कुरो दिन सकेका छैनौँ। अघि हाम्रो हृदय 100% प्रभुलाई दिन सकेका छैनौँ। प्राण प्रभुलाई पुरा रीतिले दिन, हाम्रो भनौँ न पुरा सामर्थ्य अथवा पुरा शरीरले हामीले प्रभुलाई प्रेम गर्न सकेका हुँदैनौँ। धन दौलतले प्रभुलाई हामीले प्रेम गर्न सकेका, हर कुरोमा हामीले कन्डिसन राख्छौँ, हामी शर्त राख्छौँ, हामी त्यहाँ कुनै कुरोको लिमिटेसन हुन्छ, कहीँ न कहीँ त्यहाँ स्वार्थ हुन्छ। प्रार्थना गर्दा पनि हाम्रो त्यहाँ स्वार्थ हुन्छ प्रियहरू। अघि प्रभुलाई हामी धेरैपल्ट प्रभु तपाईँले मलाई यस्तो गर्नुभयो भने म तपाईँलाई यस्तो गर्छु, हामी त्यहाँ कन्डिसन राख्छौँ, शर्त राख्छौँ प्रियहरू। र आज पत्रसले त अघि हिम्मत भनेर छाती पिटेर भन्न सकेन, प्रभु म तपाईँलाई माया गर्छु, तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँ त सब कुरो जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। हेर्नुहोस् त, आज तपाईँ अनि हामीले प्रभुलाई कस्तो प्रेम गर्नुपर्ने हो अघि। तर पत्रुसलाई पनि म एप्रिसिएट गर्छु, टाढोबाट प्रभुलाई उसले यहाँ प्रश्न के छ, अगापो तिनैपल्ट प्रभुले त्यही जवाब के आउँदैछ, प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई के गर्छु, प्रेम गर्छु। फिलियो भन्ने शब्दलाई प्रयोग गरेको छ तेस्रोपल्ट पनि। पत्रुस के भयो? पत्रुस के भयो? दुखित भयो। अनि प्रभुले उसलाई के दिएको छ, जिम्मेदारी दिएको छ, फिड my lamb लेखेको छ। पहिला के भनेको छ? पहिला के भने यीशुले? Take care of my sheep, take care of my sheep भनेको छ। मेरो भेडाहरूको के गर, हेरचाह गर भने। यहाँ त के भने प्रभुले थाहा छ? फिड my सिप, मेरो भेडाहरू चराऊ भनेको छ। हेरचाह होइन, तर मेरो भेडाहरू के गर, चराउने काम गर्नुपर्छ। हेरचाह गर्ने काम, चराउने काम प्रभुको दासको, जसरी एउटा गोठालाको हो। अनि त्यो काम चाहिँ पत्रुसलाई दियो, अनि त्यही काम चाहिँ पास्टरको पनि हुन्छ। यहाँ प्रभुले बोसकाटा प्रोबाटा माउ भनेको छ, बोसकाटा प्रोबाटा माउ। अनि यहाँ तिनवटा शब्द तपाईँलाई म प्रयोग गर्छु। अघि यीशुले जुन जिम्मेदारी दिए त्यसमा के भनेको छ? बोसकाटा आर्य माउ। अघि दोस्रो यहाँ यीशुले जुन जिम्मेदारी दिनुभयो त्यो जिम्मेदारी तपाईँले हेर्नुभयो भने पोइमानेटा प्रोबाटा माउ। तेस्रोमा के लेखेको छ? बोसकाटा प्रोबाटा माउ भनेर लेखेको छ। माने हिन्दी र नेपालीमा, इङ्ग्लिसमा हामी त्यति बुझ्दैनौँ, तर ग्रिकमा चाहिँ फिड my सिप अथवा मेरा भेडाहरूलाई चराउ भनेको छ। मेरो भेडाहरूको हेरचाह गर भनेको होइन, तर मेरो भेडाको के गर अरे लाई चराउ भनेर भनेको छ। बोसकाटा प्रोबाटा माउ अथवा बोस्का भनेको चाहिँ चराउ भनेको, आत्मिक वृद्धि गर्नु भनेको। अघि पोइमाने भनेको चाहिँ गोठाला, पोइमाने भनेको चाहिँ गोठालाको जिम्मेदारी, सुरक्षा दिने, मार्गदर्शन गर्ने, अगुवाई गर्ने कुरा। र तिनवटामा प्रभुले जिम्मेदारी दिनुभयो, मेरो पाठाहरूलाई के गर, हेरचाह गर। अघि खिलाउ भनेको छ, त्यहाँ खिलाउ भन्ने शब्द प्रयोग गरेको छ, अघि चराउ भन्ने शब्द प्रयोग गरेको छ। दोस्रोमा मेरो भेडाहरूको हेरचाह गर, यहाँ भेडाहरूलाई के गर, चराउ भन्ने शब्द प्रभुले के गर्नुभयो, प्रयोग गर्नुभयो। अनि तिनवटामा अलग अलग, र यहाँ तिनवटा जिम्मेदार भने चाहिँ प्रेम र जिम्मेदारी चाहिँ साथ साथ जान्छ। प्रियहरू, हामी चर्चलाई प्रेम गर्छौँ भने हाम्रो जिम्मेदारी बढ्छ। तपाईँले प्रेम गर्नु तपाईँलाई who cares? अघि आज कतिजना विश्वासीहरू चर्च आउने जाने गर्छ, उनीहरू केही फरक पर्दैन, चर्चको वास्ता हुँदैन उनीहरूलाई। अघि तर यहाँ के भन्दैछ, यहाँ हेरचाह गर, रखवाली गर, चराउ भन्ने शब्दहरू प्रयोग गरिएको छ। र किनभने प्रेम गर्ने व्यक्तिले चाहिँ त्यो काम गर्छ। अघि प्रेम र जिम्मेदारी एकसाथ निस्किन्छ प्रियहरू। अघि यहाँ यीशुलाई पत्रुसले तिनपल्ट के गरेको छ, इन्कार गरेको छ। तर तिनैपल्ट यीशुले पत्रुसकै मुखबाट स्वीकार गर्नु लगाएको छ, म तपाईँलाई प्रेम गर्छु। अघि याद गर्नुहोस्, प्रभुले त्यसै छोडेन उसलाई। अनि त्यसको साथमा प्रभुले उसलाई जिम्मेदारी पनि दिएको छ। अघि तपाईँ जति प्रभुलाई तपाईँले प्रेम गर्नुहुन्छ नि, प्रभुले तपाईँको जिम्मेदारीलाई बढाउँदै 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 लान्छ। तर किनभने हामी प्रभुलाई के गर्छौँ, प्रेम गर्छौँ। र हामीले खासमा गर्नुपर्ने प्रभुलाई चाहिँ मान्छेलाई गरेको जस्तो माया होइन, त्यो मायामा नगरौँ, हामी प्रभुलाई हामी प्रेम गर्छौँ भनौँ। अघि अगापो भन्ने शब्दलाई प्रयोग गर्न सकौँ। अघि याद गर्नुहोस् प्रियहरू। यसै कारणले गर्दा तिनपल्ट प्रभुलाई पत्रुसले के गरे, इन्कार गरे। तर तेस्रोपल्ट प्रभुले पत्रुसलाई सोद्धाखेरि उसलाई अलिकति चित्त दुखेको छ, उसलाई डाउट भयो, किन चाहिँ प्रभुले घरिघरि मलाई सोध्दैछ, किन मलाई प्रेम गर्छ? किनभने उसले अघि तिनपल्ट इन्कार गरेको छ नि त। याद गर्नु, जब प्रभुलाई हामी इन्कार गर्छौँ नि, जहिले पनि हामी पाप गर्छौँ नि, जहिले पनि हामी पाप गर्नु भनेको चाहिँ प्रभुलाई धोका दिनु। पत्रुसले के गर्यो खासमा, उसले त्यहाँ कुनै प्रकार त्यो मान्छेले मारेर पाप त गरेन उसले, तरै पनि तीनपल्ट प्रभुलाई के गरेको छ? इन्कार गरेको छ। प्रेम गर्ने व्यक्तिले कहिले इन्कार गर्दैन, प्रेम गर्ने व्यक्तिले कहिले धोका दिँदैन। याद गर्नुहोस्। ओके, यहाँ पत्रुसले तीनैपल्ट इन्कार गरेको हुनाले, प्रभुले तीनपल्ट उसलाई प्रश्न गरेको हुनाले ऊ पत्रुस के भएको छ? अलिकति दुखित भएको छ। यहाँ भनेको छ, के भन्दैछ? पत्रुस दुखित भए, दुखित भए। किन चाहिँ प्रभुले बार बार मलाई, ऊ एक्लै थिएन नि त, मानिसहरूको अगाडि प्रभुले सोधिराखेका थिए। याद गर्नु, त्यसरी नै प्रभुले हामीलाई सोध्नुहुन्छ। प्रभुले त्यसै छोड्दैन। जतिपल्ट तपाईँले प्रभुलाई इन्कार गर्नु त्यति नै तपाईँको मुखबाट नै प्रभुले स्वीकार गर्नु लाउँछ। तर पत्रुस त्यसै रहेन प्रियहरू, पत्रुस त्यसै त्यस्तो अवस्थामा रहेन। त्यही पत्रुस हो, पवित्र आत्मा पाएपछि पेन्टिकोसको दिनमा उसले प्रचार गर्दाखेरि 3000 मानिसहरूले कस्तो कस्तो चिन्ह चमत्कार, यहाँसम्म पत्रुस हिँड्दाखेरि उसको छायाले के मर्दै गरेको मान्छेहरू के हुन्थ्यो? जाति हुन्थ्यो। भनेपछि पत्रुसलाई दिएको जिम्मेदारीलाई पत्रुसले पछि निभाएको छ। प्रभुको अगाडि उसले भन्न सकेन, प्रभु म साँच्चै तपाईँलाई प्रेम गर्छु भन्न सकेन, तपाईँ जान्नुहुन्छ भनेर त्यो निर्णय गर्ने अधिकार चाहिँ प्रभुलाई दिनुभयो। किनभने उसले त्यस्तो प्रेम चाहिँ गर्न सकेको थिएन, मायामै सीमित थियो। र आज तपाईँले प्रभुलाई कति माया गर्नुहुन्छ कि प्रभुलाई प्रेम गर्नुहुन्छ? प्रभुले गरेको जस्तै प्रेम प्रभुले चाहनुहुन्छ हामी प्रभुलाई प्रेम गरेको। तर प्रभुले यो कुरोलाई चाहिँ के गर्छ? पत्रुसले जस्टिफाई गरेको छ। पत्रुसले भनौँ न प्रभुलाई निराश गरेन। यदि तपाईँले हेर्नुभयो भने इतिहासकारहरू छन्, म त्यो नाम बताउँछु तपाईँलाई। इतिहासकार युसेबियस, चेसिबियस भन्छ, टर्टुलियन, रोमको क्लेमेन्ट, यिनीहरू तीनजना इतिहासकारहरूले चाहिँ के भनेको छ भने नि, पत्रुस जब हुर्किँदै बढ्दै गयो, मण्डलीहरू चलाउँदै गयो, तर एक समय आयो पत्रुसलाई क्रुसमा चढाउने समय आयो। त्यो चाहिँ कहाँ भनेदेखि रोममा। कहिले भन्दा 64 एडीमा, 64देखि झन् 68 ख्रिस्टाब्दको बिचमा, 64 to 68 एडीमा पत्रुसलाई क्रुसमा टाङ्दाखेरि चाहिँ पत्रुसले भन्यो, मलाई मेरो गुरु जस्तै, मेरो प्रभु जस्तै मलाई सिधा क्रुसमा नटाङ्ग, किन म त्यसको लायकको छुइनँ, मलाई उल्टा टाङ्ग। अपसाइड डाउन। इतिहास गवाह हुन्छ, त बाइबलमा लेखेको छैन, तर स्कलर्सले, बाइबलको हिस्टोरियन्सहरूले भन्छ पत्रुसलाई त उल्टा टाङ्यो, टाउको तल खुट्टा माथि। कस्तो हुन्छ त? सिधा नि क्रुसमा टाङ्नु सजिलो, उल्टा टाङ्यो चाहिँ अझ डरलाग्दो, किनभने उल्टा टाङ्दाखेरि नि पुरा शरीरको खुन चाहिँ कहाँ आउँछ? टाउकोमा आउँछ। प्रियहरू याद गर्नुहोस्, उल्टा क्रुसमा टाङ्यो। भन्नुहोस् त, एक समय यस्तो आयो प्रभुको निम्ति उसले आफ्नो प्राण के गर्यो। त्यसपछि तपाईँले पढ्नु भने पत्रुसलाई भनेको छ, यो तीनपल्ट कन्फेसन गराएपछि, तीनपल्ट स्वीकार गरेपछि उसले भन्छ, तिमी अहिले जवान छौ, तिमी जहाँ चाहन्छौ जान सक्छौ, तर यस्तो समय आउँछ तिमी नजाने ठाउँमा तिमीलाई लान्छ। त्यो चाहिँ के भन्छ, उसको मृत्युको विषयमा प्रभुले भने अगमबानी गरिराखेका थिए कि तिमीले चाहिँ कस्तो मृत्यु सहनुपर्छ। उसलाई लगेर क्रुसमा टाङ्यो। त्यो पनि कहाँ भन्नुहोस् त? रोममा। अहिले यदि भनौँ भने भेटिकन हिलमा, भेटिकन सिटी भन्छ नि, रोममा भेटिकन सिटी हुन्छ, भेटिकन हिलमा अहिले चाहिँ सेन्ट पिटर्स बेलेसिया भन्छ। त्यो जस्तो हाम्रो घरको, हाम्रो चर्चको छेउमा एउटा रोमन क्याथोलिकको सेन्ट मेरी बेलेसिया छ, ठुलो उयो चर्च। त्यो भनिन्छ पत्रुसको त्यो जहाँ उसलाई क्रुसमा टाँग्यो त्यही ठाउँमा चाहिँ त्यो बिल्डिङ, त्यो सेन्ट पिटर बेलेसिया भन्ने त्यो बिल्डिङ चाहिँ त्यहाँ बनाएको छ, ठुलो डरलाग्दो। हगि त्यो ठाउँमा चाहिँ क्रुसमा पत्रुसलाई टाँग्यो। त्यो पनि सिधा होइन। अन्तमा चाहिँ उसले भन्छ प्रभु, उसको मृत्युद्वारा उसले साबित गर्यो, प्रभु म तपाईँलाई प्रेम गर्छु। याद गर्नुहोस् प्रियहरू, त्यसले भन्छ नि action okay speaks more louder than the voice. हाम्रो कामले चाहिँ नि बोलेको भन्दा बेसी के गर्छ अरे, काम गर्छ। हामी धेरैपल्ट बोल्छौँ, प्रभु तपाईँलाई म प्रेम गर्छु भन्छौँ, तर साँचो प्रेम गर्दैछौँ के त? तर पत्रुसले खालि भनेन मात्रै, अन्तमा गएर उसले प्रभुलाई आफ्नो प्राण अर्पण गरेको छ। अनि त्यो मृत्युद्वारा चाहिँ के भनेको, प्रभु म तपाईँलाई प्रेम गर्छु।
तपाईँ मेरो निम्ति मर्नुभयो प्रभु, म पनि तपाईँको निम्ति, तपाईँको सेवाको निम्ति म मर्न तयार। ऊ क्रुसमा उल्टा टाँगियो प्रियहरू। र म तपाईँलाई के भन्न चाहन्छु भने माया र जिम्मेदारी सँगै जान्छ। तपाईँले प्रभुलाई माया गर्नुहुन्छ, मण्डलीलाई प्रेम गर्नुहुन्छ, तपाईँको जिम्मेदारी बढ्दै जान्छ। अघि चर्चको तपाईँको रेस्पोन्सिबिलिटी कुरो बढ्दै जान्छ। चर्चलाई धेरै प्रेम गर, प्रभुलाई धेरै प्रेम गर भने प्रभुलाई प्रेम गर्ने व्यक्तिले आफ्नो आमा बाबालाई पनि प्रेम गर्छ। प्रभुलाई प्रेम गर्ने व्यक्तिले आफ्नो नानीहरूलाई प्रेम गर्छ। यसै कारण यीशुले जसले मलाई अघि आमा बाउ अथवा छोराछोरीभन्दा बेसी माया गर्छ मेरो योग्यको छैन भनेको कारण के भने मलाई प्रेम नगर भनेको होइन, प्रेम त गर, तर मभन्दा बेसी चाहिँ होइन। याद गर्नुहोस्, आज त्यस्तो प्रेम चाहिँ आज तपाईँ हामीले प्रभुलाई गर्नुपर्छ। अनि त्यस्तो प्रभुलाई प्रेम गर्ने व्यक्तिले चाहिँ मण्डलीलाई प्रेम गर्छ। त्यस्तो भनौँ न, त्यो प्रभुलाई प्रेम गर्ने व्यक्तिले उसको जिम्मेदारी त्यहाँ बढ्छ प्रियहरू। अनि त्यहाँ पैसा कन्डिसन पनि आउँदैन, अघि त्यहाँ स्वार्थ भन्ने कुरो आउँदैन, त्यहाँ कुनै प्रकारको शर्त भन्ने कुरो आउँदैन, कन्डिसन भन्ने कुरो आउँदैन, सेल्फिसनेस आउँदैन त्यहाँ। अघि र आज प्रभुको निम्ति हामी केही पनि गर्न तयार छौँ। प्रभुलाई उसले साँच्चै अन्तमा गएर माया गरेको हुनाले पत्रुसले आफैलाई के भन्छ, उसको आहुति अथवा उसले बलिदान गरेको छ आफैलाई। यसै कारणले गर्दा मेरो प्रियहरू, माया अनि जिम्मेदारी चाहिँ सँगै जान्छ। Love and responsibility goes together. आज तपाईँ अनि हामीले प्रभुलाई प्रेम गर्छौँ भने आज प्रभुको निम्ति अघि हामी मर्न पनि तयार हुन्छ। जस्तै फिलिपी 2 उसमा के भन्छ पत्र, अघि for me to live to Christ and it is to die it is gain. जिउन निम्ति मेरो निम्ति ख्रीष्ट हो, मर्न चाहिँ के अरे लाभ हो। अघि र प्रभुको निम्ति हामी मर्न पनि तयार, त्यसलाई चाहिँ त्यो प्रेम। यसै कारण मायामा सीमित रहनुहोस्, तपाईँले माया बढाउँदै लानुहोस्। अघि केही छैन, तपाईँले जसरी माया गर्नु, तर त्यो चाहिँ प्रेममा परिणत हुन सके, आगापोमा परिणत हुन सकेका होस्। र आज यहाँ हामीले तीनवटा कुरो नै जिम्मेदारीले पनि हेऱ्यौँ, पत्रुसले प्रभुलाई दिएको जवाबलाई पनि हेऱ्यौँ, प्रभुले गरेको प्रश्नलाई पनि हामीले हेऱ्यौँ। र आज यो तपाईँको जीवनमा तपाईँले यसलाई अँगाल्नुहोस्। अघि प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। परमेश्वरले आजको वचनमा तपाईँलाई धेरै धेरै आशिष दिएको हुन्। सबलाई जय मसीह।